The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउनुहोला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रदेश र प्रतिनिधि सभाको मङ्सिर 10 गते हुने निर्वाचनको सबैभन्दा केन्द्रमा यतिखेर पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ हुनुहुन्छ। पहिलो चरणमा निर्वाचन हुने क्षेत्रमध्ये सबैभन्दा बढी हेभी वेट उम्मेद्वार, कुनै समय पार्टीमा एउटै हैसियतमा काम गरेका, अझ पछिल्लो समय तीव्र दलीय ध्रुवीकरण भइरहेका बेला भट्टराई र श्रेष्ठको उम्मेद्वारलाई निकै चासोका साथ हेरिएको छ। कङ्ग्रेसको आडमा उम्मेद्वार बनेका डाक्टर भट्टराई र वाम गठबन्धनको साथमा उठेका श्रेष्ठबीचको चुनावी भिडन्त निकै रोचक हुने समय देखिएको छ। डाक्टर बाबुराम भट्टराई संविधान सभाको पहिलो निर्वाचनमा तत्कालीन समयमा माओवादी केन्द्रबाट गोर्खा क्षेत्र नम्बर 2बाट सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभएको थियो भने दोस्रो संविधान सभा निर्वाचनमा पनि गोर्खा क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको थियो। तर अहिले समय फेरिएको छ। आर्थिक समृद्धिका लागि भन्दै नयाँ शक्ति पार्टी खोलेका भट्टराईलाई गोर्खा 2 को चुनाव त्यति सहज देखिएको छैन। लोकतान्त्रिक र वाम दल बीचको ध्रुवीकरण तीव्र भइरहेका बेला चुनावी कतिको सहज बनिरहेको छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। डाक्टर भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू
हजुर,
नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
गोर्खा 2 को निर्वाचन जित्न कतिको सहज छ यो पटक डाक्टर बाबुराम भट्टराईलाई?
होइन, जनता जनार्दन नै निर्णयकर्ता हुन्। निर्वाचन भनेको एउटा ठुलो लोकतान्त्रिक महायज्ञ हो। त्यसैले त्यसमा अहिले हामी होमिएका छौँ। गोर्खाली जनताले मलाई विगतमा जसरी सेवा गर्ने अवसर दिनुभएको छ, संविधान निर्माणको निम्ति संविधान सभामा अत्यधिक मत जिताएर पठाउनु भयो। अब संविधान निर्माणको काम मैले सक्दो ढङ्गले पुरा गरेँ र संवाद समितिको सभापतिको हैसियतले संविधान निर्माणमा सबभन्दा निर्णायक भूमिका खेल्ने भन्ने मेरो दाबी छ र गोर्खाली जनताले त्यो स्मरण गर्नुभएको छ। अब हामी नयाँ विकास र समृद्धि युगमा प्रवेश गरेका छौँ। गोर्खा नेपाल राज्यको उद्गम थलो गोर्खा हुनुको नाताले गोर्खा एउटा विकासको मोडेल बनोस् भन्ने मेरो एउटा सपना छ र त्यो पुरा गर्नको निम्ति गोर्खाली जनताले मलाई अवसर दिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
एकातर्फ डाक्टर बाबुराम भट्टराई र उहाँको इतिहास, अर्कोतर्फ सिङ्गो माओवादी केन्द्र नारायणकाजी श्रेष्ठको चाहिँ वर्तमान र भविष्य जोडिएको छ गोर्खा 2मा। इतिहास छान्ने हो कि वर्तमान र भविष्य रोज्ने हो मतदाताले गोर्खा 2मा?
भविष्य नै छान्ने हो। विगतमा टेकेर विगतको मूल्याङ्कन गरेर भविष्य हेर्ने हो। र बाबुराम भट्टराई यहीँ जन्मियो, हुर्कियो, गोर्खा नै आफ्नो कार्यक्षेत्र बनायो, यहाँभन्दा बाहिर कहिले जान पनि गएन र अहिले कुनै घर व्यवहार कतै गरेर बस्ने उसको मनसाय पनि छैन। र यसैलाई एउटा मोडेल बनाएर नेपाललाई नै विकासको चाहिँ एउटा नयाँ युगमा प्रवेश गराउने उसको सपना छ। म छोटो समय अर्थमन्त्री छँदा र प्रधानमन्त्री छँदा गोर्खामा जुन विकासका प्राथमिक पूर्वाधार बनेका छन्, बुढीगण्डकी परियोजना, मध्य पहाडी लोकमार्ग, आरुघाट लार्के सडक, दरौदीमा आधा दर्जन पुलहरू, बार्ता हुँदै लापरा हुँदै जाने सडकहरू, भट्टेसम्मका सडकहरू जुन एउटा निर्माणको पूर्वाधार बनेको छ, त्यसमा टेकेर गोर्खालाई एउटा समुन्नत जिल्लाको रूपमा चाहिँ परिणत गर्ने जुन मेरो एउटा सपना छ, त्यसको निम्ति गोर्खाली जनताले मलाई विश्वास गर्नुहुन्छ भन्ने लाग्छ। किनकि मेरो विषयवस्तु मैले पढेको विषय नै रिजनल डेभलपमेन्ट प्लानिङ हो। म प्लानिङ र विकासको विद्यार्थी पनि हुँ। त्यसैले अब विकास योजनाको निम्ति को उपयुक्त हुन्छ, कसले चाहिँ एउटा निस्वार्थ ढङ्गले काम गर्छ भन्ने फैसला गोर्खाली जनताले गर्नुहुन्छ। त्यसर्थ मैले जनतामाथि पुरै विश्वास गरेको छु र जनताले मलाई अवसर दिनुहुन्छ भन्नेमा म ढुक्क छु।
डाक्टर भट्टराई, त्यो विकास तपाईँले दाबी गरेको विकास तपाईँले गर्नुभएको हो कि माओवादी केन्द्रले गरेको हो? तपाईँ माओवादी केन्द्रबाट प्रधानमन्त्री अर्थमन्त्री नभएको भए सम्भव थियो?
हाम्रो त्यति बेलाको पार्टी 63-64देखि प्राय निरन्तर सरकारमै छ, केही समय बाहिर रहेर। तर त्यही तुलनामा त मैले अस्ति मात्रै सुने अखबारहरूमा माओवादी केन्द्रबाट सायद 70 जनाभन्दा बढी मन्त्रीहरू हुनुभयो भन्ने मैले कता पढेको थिएँ। अब त्यसो भने त गोर्खाकै तुलनामा माओवादी केन्द्रकै अरू मन्त्रीहरूले अरू ठाउँमा कति गर्नुभएको रहेछ र गोर्खामा पनि म मन्त्रीमण्डलमा नरहँदा मन्त्रीमण्डलमा हुनुभएका साथीहरू पनि हुनुहुन्छ। कसो कार्यकालमा कति भयो भन्ने त जनताले बुझ्नुभएकै छ। त्यसैले म अरूको टिप्पणी गर्न चाहन्न। पार्टी सङ्गठन विचार चाहिन्छ, तर त्यसमा व्यक्तिगत भिजन, अठोट, एउटा कार्यकुशलताको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस हिसाबले मेरो कार्यकालमा गोर्खामा जे जति विकास निर्माण काम अगाडि बढे त्यो जनताले हेरेकै छन् जस्तो मलाई लाग्छ। त्यो पार्टीले गरेको हो कि एउटा व्यक्तिले गरेको हो कि अथवा चाहिँ यो सबै कुरोको समुच्चतामा बाबुराम भट्टराईको एउटा नेतृत्वमा र उसको भिजनमा यो बनेको हो भन्ने कुरा जनताले बुझ्छन् भन्ने मलाई लाग्छ।
मैले भन्न खोजेको चाहिँ भट्टराईज्यू, जस्तो तपाईँ माओवादी केन्द्रमा भएको नभएको भए त्यो विकास सम्भव थियो कि थिएन मात्रै भन्न खोजेको।
होइन, माओवादी पार्टी त म आफैले बनायो भने त्यस कारण त जनयुद्धकालको माओवादी र संविधान निर्माण बेला गर्नेसम्मको त माओवादीमा म थिएँ नै। तर अब समय फेरिएको छ। अब माओवादी विचारले विश्वमा पनि काम गरिराखेको छैन र नेपालको जुन विशिष्ट आर्थिक सामाजिक जुन अवस्था छ, जातीय भाषिक बनोट छ, क्षेत्रीय बनोट छ र भूराजनीतिक जटिलता छ, यस्तो अवस्थामा हामीले विकास र समृद्धि ल्याउने हो भने अब हामीले हिजोकै शीतयुद्धकालीन विचारमा बाँडिएर विचारका पर्खालको घेरामा बसेर विकास निर्माण गर्न सकिँदैन। ठुला ठुला देशहरूले समेत समयअनुकूल आफ्नो विचारलाई परिमार्जन गर्दै अगाडि बढेका छन्। चीन जस्तो एउटा देश, एउटा महादेशीय आकारको देश छ, त्यहाँ आफूले कम्युनिस्ट पार्टी भने पनि उसले लिएको नीति चाहिँ बिल्कुल नयाँ ढङ्गको छ। त्यस हिसाबले हाम्रो जस्तो देशमा
डाक्टर भट्टराई, फेरि यो वर्तमान परिस्थितिकै बारेमा समीक्षा गरौँ। जस्तो तपाईँ गोर्खाली जनतासँग तपाईँको साइनो 10 वर्ष जनयुद्धबाट मात्रै होइन, तत्कालीन राष्ट्रिय जनमोर्चामा हुँदादेखि नै गहिरो छ, तपाईँले त्यो दाबी पनि गर्नुहुन्छ। तर अहिले तपाईँ कङ्ग्रेसको झन्डा बोकेर मतदाताको घर दैलोमा हुनुहुन्छ, कस्तो लागिरहेको छ?
अहिले यो हामी जे हो त्यही कुरा भन्नुपर्छ। हामीले दुष्प्रचार गर्नु हुँदैन, भ्रम छर्नु हुँदैन। हामी समयअनुकूल विकसित भएर जानुपर्छ भन्ने मान्यता म राख्छु। विचार राजनीति भनेको समयको आवश्यकता युग अनुसार परिवर्तन हुँदै जान्छ। यो अहिलेका जुन काङ्ग्रेस कम्युनिस्ट भन्ने जुन विचारहरू छन्, हिजो विशिष्ट शीतयुद्धकालीन कालखण्डमा बनेका विचारहरू, अब विश्वमा शीतयुद्धको अन्त्य भयो, 21औं शताब्दीमा पुराना विचारभन्दा माथि उठेको नयाँ विचारको प्रयोग भइरहेको छ। त्यसैले अहिले हामी एउटा वाम लोकतान्त्रिक र एउटा समाजवादतर्फ अगाडि बढ्ने विचारको खोजी भइरहेको छ विश्वमा र नेपालमा पनि त्यो आवश्यक छ। त्यस अर्थमा चाहिँ हिजोका काङ्ग्रेस र कम्युनिस्टका चाहिँ पूर्वाग्रह बोक्नु हुँदैन भन्ने मेरो मान्यता छ। त्यसैले म कसैको झन्डा बोक्नुभन्दा पनि एउटा नयाँ झन्डा बोकेर आँखा चिन्ह लिएर म अगाडि बढेको छु। सहकार्यता आवश्यकता अनुसार हुनसक्छ। हिजो संविधान निर्माणको क्रममा काङ्ग्रेस, एमाले, माओवादी हामी सबै मिलेर नै सहयात्रा गरेको, 12 मुद्दादेखि हामी सहयात्री हौँ। छुवाछुत कसैलाई पनि गर्नु जरुरत छैन। हामी आफ्नै झन्डा लिएर अगाडि बढ्दैछौँ। सहकार्य गोर्खामा अहिले हाम्रो काङ्ग्रेससँग छ, उहाँहरूको चाहिँ एमालेसँग छ। किनकि सब पहिले गठबन्धन त उहाँहरूले बनाउनु भयो, उहाँहरूले गठबन्धन गरिसकेपछि हामीले पनि चुनावी सहकार्य गर्नु स्वाभाविक कुरा हो, यसलाई अन्यथा मान्नु हुँदैन।
डाक्टर भट्टराई, दुईटा कुरा जोड्न चाहन्छु तपाईँलाई म। जस्तो तपाईँ वाम गठबन्धन बनाउने बित्तिकै तत्कालीन आवश्यकताको सिद्धान्त हो भनेर भन्नुभएको थियो तपाईँले त्यतिखेर, त्यसभन्दा अगाडि तपाईँ माओवादी केन्द्र छाड्ने बित्तिकै नयाँ शक्ति बनाउँदाखेरि नयाँ शक्ति भनेको आर्थिक समृद्धिको विचारधारा बोक्ने पार्टी हो, कङ्ग्रेस, माओवादी केन्द्र र एमाले जस्तो यथास्थितिवादी पार्टी होइन भनेर भन्नुभएको थियो।
हो, बिल्कुल। काङ्ग्रेस, एमाले, माओवादीले हिजो विभिन्न कालखण्डमा भूमिका निर्वाह गरे, उहाँहरूलाई सम्मान गर्नुपर्छ। काङ्ग्रेसले 7 सालमा राणाशाही विरुद्ध सङ्घर्ष गर्यो, एमाले 46-47मा पञ्चायत विरुद्ध गर्यो र माओवादीले 62 52-62मा राजतन्त्र विरुद्ध सङ्घर्ष गर्यो। तर अब नेपालको एजेन्डा विकास र समृद्धि बनेको छ। त्यसको निम्ति सबै पार्टीभन्दा माथि उठ्नुपर्छ र एउटा नयाँ शक्ति बनाउनुपर्छ भन्ने विचारमा मैले अगाडि सारेकै हो र त्यसमा मैले दृढ छु। त्यही क्रममा यो एमाले, माओवादी, सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको बिचमा एउटा फेरि पुराना विचारभन्दा माथि उठेर नयाँ आधारमा रूपान्तरित भएर एउटा अलग्गै एउटा चाहिँ शक्ति निर्माण गरौँ भन्ने समझदारी बनेको थियो। त्यही क्रममा नै नयाँ शक्ति पनि त्यसमा सहभागी हुन खोजेको हो। तर चाहिँ त्यो पुरानै कम्युनिस्ट पार्टीहरूको गठजोडमा समावेश भएको होइन। यहाँनिर यो भ्रम निवारण गर्न म आवश्यक ठान्छु। तर पछि के देखा पर्यो भने फोरमका पनि त्यसमा सहभागी भएन र एमाले र माओवादीको बिचमा उही पुरानै कम्युनिस्ट पार्टी बनाउने दिशातिर उहाँहरू जानुभयो। पुरानो कम्युनिस्ट पार्टीलाई जोडेर मात्रै नेपालको समस्या हल हुँदैन भन्ने मेरो मान्यता हो। एउटा समाजवादी पार्टी बनाउने हो भने ठिक छ भन्ने कुरा मैले त्यहाँ राखेकै हो। सुरुमा ठिक छ, यो विषयमा छलफल गरौँ भन्नुभयो उहाँहरूले, तर पछि चाहिँ उहाँले के गर्नुभयो भने हामीले पुरानै कम्युनिस्ट पार्टी बनाउने हो भन्नुभयो। त्यस कारण मैले भने अबको जमानामा पुरानो कम्युनिस्ट पार्टी बनाएर देशको समस्या हल हुँदैन। पुराना कम्युनिस्ट पार्टीहरू संसारभरि नयाँ ढङ्गले रूपान्तरित हुँदैछन्। हामीले एउटा समाजवादी पार्टी, वाम लोकतान्त्रिक पार्टी बनाउने हो भने ठिक छ, भन्ने कुरा भएपछि त्यसमा नमिलेपछि म फेरि नयाँ शक्ति अभियानमा लागेको हुँ। यसमा कुनै पनि प्रकारको भ्रम नरहोस्।
तर कतिपय जनताले भन्ने गरेका छन् डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति पार्टी नयाँ आर्थिक समृद्धिको त्यत्रो एजेन्डा बोकेर हिँडेको मान्छे अहिले आफ्नै सिट जोगाउनलाई तत्कालीन आवश्यकताको सिद्धान्त भन्दै घरि वाम गठबन्धन घरि कङ्ग्रेस पार्टी पुरै स्खलित भयो भन्ने धेरै मान्छेको गुनासो छ तपाईँहरूप्रति।
अनि सत्य त्यो होइन। म त अहिले पहिलो कुरो त म नयाँ विचारकै खोजीमा म छु। नेपालको जुन जटिल भूराजनीति छ, हिमाल पहाड तराई मधेसको चाहिँ क्षेत्रीय र जुन जातीय बनोट छ, अत्यन्त पिछडिएको आर्थिक अवस्था छ, यस्तो अवस्थामा हामी हिजोका काङ्ग्रेस र कम्युनिस्ट भनेर झगडा गरेर बस्यौँ भने यो देश चाहिँ बन्दैन। त्यसैले चाहिँ अब एउटा बिचको योभन्दा माथि उठेको विचार वाम र लोकतान्त्रिक, यो चाहिँ चरित्रमा चाहिँ अग्रगामी प्रगतिशील जनपक्षीय हुनुपर्छ र रूपमा चाहिँ लोकतान्त्रिक समुन्नत जनताको प्रत्यक्ष सहभागिता भएको लोकतन्त्र हुनुपर्छ। त्यस्तो विचारले मात्रै नेपालको चाहिँ भित्र आन्तरिक शान्ति कायम गर्न सकिन्छ र चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सन्तुलन मिलाउन सकिन्छ। त्यसले मात्रै विकास र समृद्धि ल्याउँछ भन्ने मेरो स्पष्ट धारणा छ। त्यसैको खोजीमा म छु। त्यो वाम हिजोका कम्युनिस्ट घटकहरू पनि रूपान्तरित हुन्छन् कि भनेर मैले प्रयत्न गरेँ, तर उहाँ रूपान्तरित हुन चाहनु भएन। त्यो अवस्थामा अहिले हामी आफ्नै स्वतन्त्र धारमा अगाडि बढेका छौँ। अहिलेको नेपाली काङ्ग्रेसको सहकार्य चुनावी तालमेल मात्रै हो। गोर्खा र रसुवा दुईटा जिल्लामा हाम्रो तालमेल भएको छ, अन्यत्र हामी चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो आफ्नै बाटोमा प्रतिस्पर्धा गरिराखेका छौँ। त्यसैले हामी अहिले गठबन्धनमा हामी छैनौँ। हामी सहकार्य चाहिँ नेपाली काङ्ग्रेससँग गोर्खामा र रसुवामा गरेका छौँ। अन्यत्र पनि सम्भावना रहन सक्छ, अरू पार्टीसँग पनि फोरम लगायतका पार्टीसँग पनि सहकार्य हुनसक्छ, कतिपय ठाउँमा अन्य पक्षहरू पनि हुनसक्छ, त्यसमा हामी खुला छौँ।
डाक्टर भट्टराई, मुलुकको आर्थिक समृद्धि, मुलुकको विकास भिजन बनाउने कुरामा तपाईँले बनाउनु भएको सोचमा कुनै प्रश्न नहोला, तपाईँले चाहिँ राख्नुभएको दूरदृष्टिमा पनि प्रश्न नहोला, तर नयाँ शक्ति पार्टीमा सुरुमा जुन उत्साह थियो, जुन चाहिँ सङ्कल्प गर्नुभएको थियो तपाईँले, त्यो बिस्तारै स्खलित हुँदै गयो। तपाईँका दायाँ बायाँ रहने महत्त्वपूर्ण व्यक्तिहरू पनि तपाईँलाई छाड्दै गयो। अहिले नयाँ शक्ति चाहिँ आँखा हात खुट्टा आँखा चिनार चिना लिएर त जानुभयो, तर तपाईँको पार्टीलाई चलायमान गर्ने सङ्गठन शक्ति त पुरै स्खलित भयो भन्ने गुनासो छ तपाईँहरूलाई।
होइन, त्यो सत्य होइन। मुख्य कुरो त विचार सही हामीले लियौँ र वैज्ञानिक लियौँ भने त्यसैको वरिपरि गोलबन्द हुने हो। त्यसले विचारको जुन एउटा म्याग्नेटिक केन्द्र, सेन्टर, चुम्बकीय केन्द्र हामीले निर्माण गरेका छौँ, त्यसको वरिपरि बिस्तारै चाहिँ एउटा अग्रगामी लोकतान्त्रिक शक्ति ध्रुवीकरण हुँदै जान्छ। अब अहिले चुनावको बेलामा त पुराना जुन स्थापित पार्टीहरू जो ब्रान्डको रूपमा छन्, साधन सम्पन्न छन्, त्यसले गर्दा उनीहरूको अलि हाँको डाँको चर्चा बढी हुनु स्वाभाविक छ। तर दीर्घकालीन ढङ्गले नेपालको हित हेर्ने हो भने नयाँ शक्तिको चाहिँ विकल्प म देख्दिनँ। त्यसैले यसमा हामी अगाडि बढिराखेकै छौँ। यहाँले भने जस्तो अवस्था सत्य होइन।
तपाईँ आफैलाई पनि जस्तो अब संसदमा संसदीय अङ्कगणितको पनि कुरा होला, नयाँ शक्ति पार्टी आफैलाई अब चुनावमा आफ्नो स्थान के बनाउने भन्ने कुरा ठुलो चुनौती छ। तपाईँले लिएको सोच, भिजन, आर्थिक समृद्धिको तपाईँको दृष्टिकोण लागू अब चाहिँ कसरी हुन्छ?
सुरुमा त जुन नयाँ विचारको आविष्कार हुन्छ, दर्शनको आविष्कार हुन्छ, विज्ञानको आविष्कार हुन्छ, त्यसलाई थोरै मान्छेले नै ग्रहण गर्छन्। तर अगुवा चेतना भएका मान्छेले दृढतापूर्वक उभिएर त्यसको पैरवी वकालत गरिराखे भने क्रमशः त्यसको वरिपरि चाहिँ ध्रुवीकरण हुँदै जान्छ। संसारको नियम यही हो। हिजो हामी पञ्चायत व्यवस्था विरुद्ध लड्दाखेरि पनि मान्छेले हामीले विश्वास गर्दैनथे, जनयुद्ध गर्दा पनि विश्वास गर्दैनथे। अब गणतन्त्र ल्याउँछु, संविधान सभा र संविधान बनाउँछु भन्दा मान्छेले विश्वास गर्दैनथे, त्यसलाई हामीले पुरा गऱ्यौँ। अब विकास र समृद्धिको निम्ति नेपालमा कमसेकम 2 दशक 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नलाई देशी र विदेशी पुँजी परिचालन गरेर ठुला परियोजना लागू गरेर औद्योगिक क्रान्ति नगरी हुन्न भन्ने जुन यो विचार छ, त्यसको निम्ति एउटा नयाँ विचारले बाहेक त्यसको नेतृत्व गर्न सक्दैन। नयाँ शक्तिले त्यसको वैचारिक अगुवाई गर्छ। अहिले हामीले एउटा राष्ट्रिय माहौल बनाउँछौँ, एउटा राष्ट्रिय शक्तिको रूपमा हामी अहिले उदय हुन्छौँ र त्यसपछि क्रमशः चाहिँ देशको नेतृत्वदायी शक्तिमा हामी पुग्छौँ भन्ने मलाई विश्वास।
एक्लो बाबुराम भट्टराईबाट त्यो चाहिँ सम्भावना छ र भने?
अब व्यक्तिमा म भन्दिनँ, म पनि एउटा मान्छे नै हुँ होइन, भोलि म मर्न पनि सक्छु। तर यो जुन नयाँ विचार र चिन्तनको जुन खोजी छ नि, नेपालमा एउटा वाम लोकतान्त्रिक धार चाहिँ आवश्यक छ, एउटा समाजवादी लोकतान्त्रिक धार चाहिँ नेपालमा आवश्यक छ भन्ने कुरामा म बिल्कुल स्पष्ट छु। अब काङ्ग्रेस पनि त्यो पुरानै नवउदारवादमा टाँसिएर बस्नु हुँदैन र कम्युनिस्ट घटकहरू पनि हिजोकै चाहिँ कम्युनिस्ट विचार लिएर बसेर हाम्रो जस्तो देशको चाहिँ विकास र समृद्धि चाहिँ हुँदैन भन्ने कुरामा उहाँहरू पनि क्रमशः बुझ्दै जानुहुन्छ र अन्ततः नेपालमा चाहिँ यो वाम लोकतान्त्रिक धार एउटा समृद्ध समाजवादी धार अथवा समाजवादी लोकतान्त्रिक धार चाहिँ बन्छ भन्ने मलाई ढुक्क छु।
कङ्ग्रेससँगको सहकार्य यो चुनावी तालमेलसम्म मात्रै हो कि पछाडि पनि जान्छ? अब
होइन, हामी सबैसँग लोकतान्त्रिक, मुख्यतः लोकतन्त्रको जगमा टेकेर नै हामी चाहिँ विकास र समृद्धितिर जाने हो। त्यो लोकतन्त्रलाई अझ समुन्नत गर्न, यसलाई अझ प्रत्यक्ष लोकतन्त्र बनाऊ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ, जनताको प्रत्यक्ष सहभागिता भएको भ्रष्टाचार रहित नै एउटा चाहिँ सुशासन दिउँ भन्ने हाम्रो प्रयत्न छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस, वाम घटकहरू, मधेसवादी दलहरू सबैसँग हामी सहकार्य गरेर नै अगाडि हामी बढ्छौँ।
डाक्टर भट्टराई, जस्तो अब 2 नम्बर प्रदेशको चुनावी तालमेल र अब तपाईँहरूको चुनाव तयारी बारेमै कुरा गरौँ, यो स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्ने हो भने लोकतान्त्रिक गठबन्धन भन्दा वाम गठबन्धनलाई चाहिँ मत केही बढी छ। अब कतिको छ चुनौती, तालमेल कसरी गर्दै हुनुहुन्छ, रणनीति चाहिँ के छ?
अब स्थानीय निर्वाचनको मुद्दा र केन्द्रीय सङ्घीय र प्रदेश निर्वाचनको मुद्दा फरक हुन्छन्। त्यहाँ त स्थानीय रूपमा व्यक्तिको चिन्हन परिचय आदिको आधारमा पनि हुन्छ। अब हामी त भर्खर बन्दै गरेको पार्टी हुनाले हाम्रो सञ्जाल त्यति बनिसकेको पनि थिएन। त्यस अर्थमा त्यो परिणाम को मात्रै अहिले आधार बन्दैन। अब एउटा राष्ट्रिय मुद्दाहरू अनि विचारका मुद्दाहरू, विकास र समृद्धिका मुद्दाहरूमा केन्द्रित भएर निर्वाचन हुने क्रममा त्यो स्थानीय निर्वाचनको मात्रै आधार बन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर,
नयाँ शक्तिको पक्षमा र यो विकास र समृद्धिको पक्षमा गोर्खामा सशक्त जनमत छ। यहाँ शिक्षाको चाहिँ राम्रै आधार बनेको एउटा ठाउँ हो। त्यसले गर्दा जनता चेतनशील छन्, युवा पङ्क्ति परिवर्तन चाहन्छ। गोर्खा जिल्लाको जुन जलस्रोत, प्राकृतिक सम्पदा, ऐतिहासिक धार्मिक विशेषता जुन छ त्यसको राम्रो सदुपयोग गरेर गोर्खालाई तीव्र विकासमा लान सकिन्छ र सक्नुपर्छ भन्ने जनताको चाहना छ। त्यसको निम्ति म एउटा विकास योजनाको विद्यार्थी पनि भएको नाताले निरन्तर विकास निर्माणको काम खटेको हुनाले जनताले नयाँ शक्तिलाई र मलाई विश्वास गर्छन् र हिजोको मात्रै स्थानीय निर्वाचनको चाहिँ कुनै खास आधार बन्दैन भन्ने मलाई लाग्छ।
मैले तपाईँलाई किन जोड्न खोजेको भने गोर्खाको यथार्थ के हो भने गोर्खामा कङ्ग्रेसी कार्यकर्ताले रुख बाहेक केही देख्दैनन् भनिन्छ। माओवादी केन्द्रकै कार्यकर्ता अथवा नयाँ शक्तिकै मान्छेले चाहिँ मतदाता भनौँ, उनीहरूले पनि कङ्ग्रेसको झन्डाका बिचमा बाबुराम भट्टराईलाई कसरी देख्न सक्लान् भन्ने हो खास यथार्थ कुरा चाहिँ।
होइन, हामी त्यस्तो पूर्वाग्रहबाट माथि उठ्नुपर्ने हो। हिजो जनयुद्धकालमा हामी राज्य सत्ताका विरुद्ध विद्रोह गर्दा दलहरूको बिचमा पनि द्वन्द्व हुन पुग्यो। त्यसले कटुताहरू छ, केही कतिपय हुन नहुने क्षतिहरू भएका छन्, कतिपय निर्दोष व्यक्तिहरू पनि मारिएका छन्। त्यसले एउटा भावनात्मक चोट छ। म त्यसको पुनः सम्मान गर्छु, म संवेदनशील छु। तर अब हामी 12 बजे समझदारी हुँदै बृहत शान्ति सम्झौताबाट अगाडि बढिसक्यौँ। यो मुख्य रूपमा त्यति बेलाको माओवादी र काङ्ग्रेससँगको सहकार्यले नै यो संविधान चाहिँ अगाडि बढेर आएको हामीलाई थाहै छ। आदरणीय गिरिजा प्रसाद कोइराला र हामी माओवादीहरूको सहकार्यले नै यो शान्ति प्रक्रिया यहाँसम्म आएको हो। त्यसरी नेपाली काङ्ग्रेसका साथीहरूले पनि त्यो कुरालाई बुझ्नुहुन्छ र माओवादी पक्षका साथीहरूले पनि यो इतिहासलाई स्मरण गरेर अब हामी हिजोकै पूर्वाग्रहमा टाँसिने होइन, अब चाहिँ विकास र समृद्धिको निम्ति नयाँ आधारमा नयाँ एकता गरेर जानुपर्छ भन्ने कुरामा उहाँहरू पनि आउनुहुन्छ। त्यसै हिसाबले हामीले अहिले नयाँ शक्ति र काङ्ग्रेसको बिचमा जुन सहकार्य गरेका छौँ, हाम्रो सहकार्य सफल हुन्छ। हामी हिजो मात्रै पनि जिल्ला स्तरीय कार्यकर्ता भेला गऱ्यौँ दुवै पार्टीका अलग अलग ढङ्गले, त्यहाँ हामीले कुराहरू राख्यौँ। विगतका तिता मिठा कुराहरूलाई बिर्सिएर अब हामी अगाडि बढ्नुपर्छ। विकासको निम्ति हामी सबै हातमालो गरेर जानुपर्छ। हिजोको चाहिँ काङ्ग्रेस र माओवादी बिचको जुन सहकार्य थियो केन्द्रीय स्तरमा 12 बुँदेदेखि शान्ति सम्झौता र संविधान निर्माणसम्म, अब गोर्खाको विकास र समृद्धिमा पनि हामी हातेमालो गरेर जानुपर्छ भन्ने कुरा हामीले गरेका छौँ र त्यसले राम्रो माहौल बनाएको छ र यो चाहिँ सफल हुन्छ भन्ने मलाई पुरै विश्वास छ।
हजुर डाक्टर भट्टराई, केही मिनट बाँकी छ, तपाईँलाई ब्रेक नदिकन सिधै श्रोताको प्रश्नतर्फ लिएर जान चाहे। चुनावी माहौलमा व्यस्त हुनुहुन्छ तपाईँ पनि। छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नुहुन्छ, संविधान जारी गरेर बाहिरिनु भयो, फेरि त्यही संविधानको विरोध गर्नुभयो, ठुलो तामझामका साथमा वाम गठबन्धनमा जानुभयो, फेरि त्यही गठबन्धनको विरोधमा उत्रिनु भएको छ। यो तपाईँको राजनीतिक चरित्र अहिले अलि कस्तो कस्तो देखिएन भएन भनेर धोका जस्तो देखिएन भनेर सोध्नु भएको छ।
यो अलिकति भ्रम परेको विषयलाई म प्रश्न पार्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। मैले संविधान निर्माण गरेर त्यसको विरोधमा चाहिँ राजीनामा गरेर निस्किएँ भन्ने जुन प्रचार गरिएको छ त्यो सत्य होइन। संविधान सभाबाट संविधान जारी गर्न मैले जुन भूमिका खेलेँ, नेपाली इतिहासमा 14 सालमा महेन्द्रले चाहिँ चुहाएको संविधान सभालाई 46 सालपछि मैले जसरी स्थापित गरेँ, माओवादी पार्टीभित्र पनि लडेर संविधान सभाको कार्यनीति अगाडि सारेँ र गणतन्त्रको निम्ति म लडेँ। त्यो संविधान बनाएर मात्रै म चाहिँ विकास र समृद्धिमा लाग्छु भनेर म त्यहाँ बसेको थिएँ। त्यसले संविधान जारी भएपछि म त्यसको सगर्व साथ त्यसका केही कमी कमजोरी छन् त्यो संविधानका, त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। तर मुख्य रूपमा यो संविधान बनेको चाहिँ ठिक छ। यो संविधान चाहिँ बनेकोमा, नेपाली जनता सारोमा बनेकोमा म अहिले पनि गर्व छ। त्यसै यसमा कुनै पनि प्रकारको दुविधा छैन। जहाँसम्म वाम गठबन्धनको कुरा छ, वाम गठबन्धनलाई त रूपान्तरण गरेर एउटा नयाँ शक्तिको निर्माणमा अगाडि बढाउने भन्ने समझदारीमा म त्यहाँ प्रवेश गरेको थिएँ, तर उहाँले पुरानै कम्युनिस्ट पार्टी नै कायम राख्ने कोसिस गरिसकेपछि अब पुरानो कम्युनिस्ट पार्टीबाट देशको विकास सम्भव हुँदैन भन्ने बुझेर मैले छोडेको।
धेरै श्रोताको प्रश्न बाँकी नै छन्। अमरेन्द्र यादवले सप्तरी र श्यामप्रसाद शाहले सप्तरीबाटै सोध्नु भएको छ, वाम गठबन्धन छान्नुको कारण चुनावी सिट मात्रै होइन डाक्टर साहब, कहिले यता कहिले उता, कहिलेसम्म यस्तो गर्नुहुन्छ? नयाँ शक्ति त साह्रै सहज पार्टी बन्यो नि, जता पनि जाने जोसँग पनि मिल्ने भनेर सोध्नु भएको छ उहाँले।
अहिले नयाँ शक्ति मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, हामी हिजोको चाहिँ पुँजीवाद र साम्यवाद भन्दा माथि उठेको एउटा समुन्नत समाजवादी विचार नेपालमा आवश्यक छ भन्ने ठान्छौँ। पुँजीवादी र साम्यवादी जुन ध्रुव हिजो शीतयुद्ध कालमा थियो त्यो अब अन्त्य भइसक्यो। त्यो विचारले संसारमा कहीँ पनि काम गरिरहेको छैन।
हजुर,
अब हामीले चाहिँ एउटा चाहिँ वाम लोकतन्त्र हुँदै समाजवादतिर जाने नयाँ विचार चाहिन्छ भनेर हामी हिँडेका छौँ। त्यसैको निम्ति हामी दृढ छौँ। अब सहकार्यता आवश्यकता अनुसार चुनावी तालमेल जो कसैसँग पनि हुनसक्छ, यसलाई अन्यथा मान्नु हुँदैन।
मेघराज पौडेलले सोध्नु भएको छ सप्तरीबाट, विगतदेखि वर्तमानसम्म आत्मसमीक्षा गर्दा चाहिँ कस्तो लाग्छ डाक्टर साहब? आत्मग्लानी हुन्न तपाईँलाई अलिकति पनि? कार्यकर्ताको विश्वास त पुरै गुमिसक्यो नि पार्टीमा भनेर सोध्नु भएको छ।
मैले देश र जनताको निम्ति सम्पूर्ण आफ्नो व्यक्तिगत निजी जीवन परित्याग गरेर अहिले यहाँसम्म आएको छु र म बाँचुन्जेल म देश र जनताको निम्ति समर्पित हुनेछु भनेर मैले प्रतिज्ञा गरेको छु। र जबसम्म प्रत्येक नेपालीको आफ्नो घर हुँदैन त्यति बेलासम्म म इन्जिनियर भए पनि घर बनाउन्न भन्ने मैले खुला प्रतिज्ञा गरेको छु। अब मेरो एउटै सपना, म मर्नुभन्दा अगाडि नेपाल समृद्ध भएको देख्ने मेरो चाहना छ। त्यसैले समृद्धि सम्भव छ हाम्रै पालामा, अबको निकास आर्थिक विकास भन्ने नारा लिएर म हिँडेको छु। त्यसमा म निरन्तर लाग्नेछु। यसको फैसला इतिहासले गर्नेछ।
किशोर शर्माले बानेश्वर र मुकुन्द प्रसाद अधिकारीले गोठाटार काठमाडौँबाट सोध्नुहुन्छ, हिजोको दिनमा पुँजीवादी पार्टी भनेर कङ्ग्रेसको घोर विरोध गर्ने आज त्यही पुँजीवादी पार्टीको काँध चढेर कङ्ग्रेसको झन्डा बोकेर चुनावमा होमिँदै हुनुहुन्छ, कस्तो छवि हो तपाईँहरूको भनेर सोध्नु भएको छ।
होइन, कङ्ग्रेसले झन्डा बोकेर होइन, हामी आफ्नै आँखा चिन्ह लिएर हामी चुनावमा जाँदैछौँ। कङ्ग्रेससँग तालमेल त निश्चय रूपमा गर्न सकिन्छ। वामपन्थीहरूले, कम्युनिस्टहरूले र कङ्ग्रेसहरूले हिजो 12 बजे समझदारी हुँदै सहकार्य गरेर अगाडि आएका हुन्। त्यसैले खास खास मुद्दाहरूमा सहकार्य हुन्छ, तर पार्टीगत र विचारगत रूपमा आफ्नो सोच त रहन्छ। त्यसैले नयाँ शक्ति पार्टीले आफ्नो स्वतन्त्र पहिचान कायम राखेर नेपाली काङ्ग्रेसमा अहिले सहकार्य गरेको छ। यो बिल्कुल सही र सिद्धान्तनिष्ठ छ, यसलाई अन्यथा मान्नुपर्ने कुनै कारण छैन।
डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। गोर्खाको क्षेत्र नम्बर 2 मा तपाईँको जितको सुनिश्चितताका लागि पनि हामी शुभकामना दिन्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। मेरा विचार गोर्खाली जनता र नेपाली जनता बिचमा पुर्याउने अवसर दिनुभयो। अन्तर्हृदयदेखि नै मेरो हार्दिक धन्यवाद।
हवस् त आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग गोर्खा क्षेत्र नम्बर 2 को चुनाव लगायत समसामयिक विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी दीपक सापकोटा र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।